हेलो साथीहरू, आज नाफा नोक्सानको टाइप 2, टाइप 1 को हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। हाम्रो युट्युबमा युट्युब च्यानल लोकसेवा विथ एकेएममा अपलोड छ। त्यहाँ गएर टाइप 1 को दुईवटा भिडियो छ, टाइप 1 को पार्ट 1 र पार्ट 2 गरेर। यो चाहिँ पार्ट 3 भयो टाइप 2 को हैन। अनि यो त्योभन्दा पहिलाको भिडियोको 7वटा क्वेसन छ, 8वटा क्वेसन छ, 8वटा क्वेसन रहेछ। 8वटा क्वेसन युट्युब च्यानलमा पोस्ट रहेछ, त्यो एकदम इम्पोर्टेन्ट हुनेछ। आउँदो संगठित संस्था, निजामती सेवातिर, खरिदार, सुब्बा, अधिकृत, त्यस्तै प्राविधिक अप्राविधिक, सुरक्षा निकायतिर, शिक्षक सेवा आयोगतिर नाफा नोक्सान भएको ठाउँमा सबै ठाउँमा सोध्न सक्छ हैन, एकदम महत्त्वपूर्ण हुनसक्छ। र पहिलाको जस्तै अब लोकसेवाको खरिदारमा पहिलाको सोधेको क्वेसनहरू, शिक्षक सेवा आयोगको क्वेसनहरू, त्यो कृषि सेवाको अनि अधिकृतहरूको सोधेको पुरानो क्वेसनहरू पनि त्यहाँ अपलोड छ, गएर हेर्नुहोला समसामयिक भिडियोहरू। अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हेर्नुहोस्, अब यसमा चाहिँ चारवटा फर्मुला चाहिँ घोक्नुपर्छ यसमा हैन, एकदम सजिलो छ टाइप 2 को लागि। हेर्नुहोस् त, जस्तै अब नाफा नाफा दुईटै नाफा भयो भने के गर्ने, कुन फर्मुला युज गर्ने हैन। एक नम्बरमा जस्तै यो नाफा नाफा भयो भने A plus B plus AB divide by 100। हेर्नुहोस्, A plus B plus AB divide by 100 हैन। यो फर्मुला चाहिँ यसो बुझिराख्नु, पछि चाहिँ क्वेसन गरेपछि आफै बुझ्नुहुन्छ हैन। जस्तै नाफा र घाटा भन्यो हैन, नाफा र घाटा भन्यो भने के गर्ने, ए माइनस बी गर्ने हैन, A minus B minus AB by हैन 100। त्यस्तै दुवै चाहिँ घाटा भयो हैन, नोक्सान, घाटा भनेपछि नोक्सान, दुवै चाहिँ घाटा, घाटा र घाटा भन्यो भने के गर्ने हैन, घाटा र घाटा भन्यो भने के गर्ने, ए प्लस बी हैन माइनस एबी बाई 100। त्यस्तै 4 नम्बरमा घाटा र नाफा हैन, घाटा र नाफा गऱ्यो भने के गर्ने, minus A plus B minus AB by 100। यो चारवटा फर्मुला चाहिँ घोक्ने हैन। जस्तै क्वेसनमा नाफा नाफा दुइटै भयो भने के गर्ने, A plus B plus AB by 100। त्यस्तै नाफा र घाटा भयो भने A minus B minus AB by 100। त्यस्तै घाटा र घाटा भयो भने A plus B minus AB by 100। र घाटा र नाफा भयो भने minus A plus B minus AB by 100। हेर्नुहोस्, सबैमा नाफा नाफा भएको छ भने बिचमा प्लस लिने, अरू सबैमा जहाँ जहाँ घाटा छ, घाटा एउटा यता घाटा आउने बित्तिकै बिचमा माइनस गर्ने हैन। नाफा घाटा छ भने माइनस गर्ने, घाटा घाटा छ भने प्लस गर्ने। यो घाटा नाफा छ भने अब हेर्नुहोस् घाटातिर माइनस हुन्छ हैन। यसमा नाफा ए नाफा भयो प्लस भयो, बी चाहिँ माइनस भयो हैन। यो घाटा घाटा दुइटै प्लस भयो। अब सुरुमा घाटा छ भने सुरु माइनस भयो, त्यसपछि नाफा छ भने प्लस भयो हैन। अनि यो यताको सेम छ, ए प्लस बी बाई 100 नै गर्ने हैन। अब हेर्नुहोस्, एउटा क्वेसन गरेपछि बुझ्नुहुन्छ यो फर्मुला।